नमस्कार, म माेहित श्रेष्ठ। लामो समयदेखि जनवादी गीत संगीत गुनगुनाउँदै तपाईहरुको माझमा आइपुग्दासम्म सानोतिनो आफ्नो जनवादी कलाकार भनेर एउटा आफ्नो पहिचान बनाउने एउटा सुअवसर जुरेको छ मलाई। यो सबै तपाईहरुको माया र प्रेरणाले मात्रै सम्भव भएको हो। केही समयदेखि मैले केही पुराना गीतहरू, पुराना जनवादी गीतहरू र केही नयाँ गीतहरू तपाईहरुको सामु ल्याउने कोसिस गरिरहेको छु। साङ्गीतिक जीवन जिउन गाह्रो छ, फेरि पनि तपाईहरुको मायाले गर्दा फेरि पनि केही सिर्जना गरौँ भन्ने मलाई उत्साह पैदा हुन्छ। यही क्रममा मैले आज अलिकता पुरानो भन्न चाहन्छु। सिर्जनाको हिसाबले यो निकै पुरानो गीत हो र तपाईहरु धेरै साथीहरूले नसुनेको, धेरै श्रोता, धेरै दर्शकहरूले नदेखेको, नसुनेको गीत भएको कारणले यो चाहिँ अलि नयाँ जस्तो पनि हो। तर यो 2057 सालमा मैले जुन बेलामा आफू जनमुक्ति सिपाही थिएँ त्यो बेलामा सिर्जना गरेको यो गीत, त्यो बेला कोरेको गीत हो। त्यो बेला मैले संगीत बनाएको सबभन्दा पहिलो गीत हो। यो गीत चाहिँ आज तपाईहरुको माझमा ल्याउने कोसिस गरेँ। यो गीत जनवादी आन्दोलनभित्र पश्चिम नेपालमा बनेको सबभन्दा पहिलो कम्पनी फर्मेसन, छापामारहरूको कम्पनी फर्मेसनको एउटा भेला भएको थियो यो रोल्पामा। त्यो ठाउँमा मैले गुनगुनाउने अवसर पाएको थिएँ। जुन बेला मलाई प्रतिरोध सांस्कृतिक परिवारका साथीहरूले साथ दिनुभएको थियो, साथै जलजला सांस्कृतिक परिवार रोल्पाका साथीहरूले मलाई साथ दिनुभएको थियो यो गीत गाउँदाखेरि। यो गीत गाइसकेपछि मलाई कलाकार को क्षेत्रतिर मलाई पठाइयो र जुन कारणले आज तपाईहरुको माझमा जनवादी गायक भनेर चिनिने अवसर प्राप्त गरेको छु। यो मेरो सबभन्दा पहिलो गीत हो, सबभन्दा पहिलो संगीत हो, सबभन्दा फर्स्टमा मैले गाएको गीत पनि हो। यो गीत तपाईहरुको सामुमा पस्किन पाएपछि आफूमा यो सुरक्षित हुनेछ भन्ने पनि लागेको छ। आज यो गीत सँगसँगै तपाईहरुलाई मेरो च्यानलमा स्वागत पनि छ। धेरै साथीहरूले मलाई माया गरिराख्नु भएको छ र बाँकी नयाँ आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेपछि लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यसले हामीलाई साङ्गीतिक जीवनमा सँगै जोडिनको लागि धेरै मद्दत पुर्याउनेछ, मलाई धेरै प्रेरणा मिल्नेछ पनि भन्न चाहन्छु। बाँकी गीत सङ्गीतबाट धन्यवाद।
अधेरी क्षितिजमा हराइदिँदा तिमी, अधेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौ हामी, रोक्नै सकेनौ हामी।